मौलिक परम्परा झन्डै 1600 वर्ष अगाडिदेखि नै यो सुरु भएको यसलाई मानिन्छ। यसमा चाहिँ अब विशेष गरी यसको जात्राको रूपमा चाहिँ यहाँ तपाईँले अघि भन्नुभयो जस्तै यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुने अथवा जे माग्यो त्यो प्राप्ति हुने भएको चाहिँ भकालको रूपमा यहाँ हुने। अहिले संसारभरि नै चलेको धार्मिक पर्यटन र अनि पर्वतीय पर्यटनमा विशेष गरी यहाँ चाहिँ यो पर्वतमाला श्रृङ्खला गणेश हिमाल होइन, यसकै समीपमा रहेको तपाईँको माउन्ट कैलाश होइन, यसको पनि यसकै पछाडिबाट नि जानुपर्ने भएको हुनाले यसलाई हामी गणेश पर्वतकै रूपमा चिन्न चाहन्छौँ। किनकि गणेश त्यो पर्वतमाला हो जसलाई चाहिँ महादेवले पनि आफ्ना पुत्रको रूपमा लिनुहुन्छ। त्यही अनुसार चाहिँ यसलाई हामी चाहिँ गणेश पर्वतको रूपमा पनि परिचित छ। कुकुरको धारामा मलाई ठ्याक्कै त विश्वास लाग्दैन अब त्यो रेबिज नै विष हुन्छ भनेर त, तर कुकुरले टोकिसकेपछि चाहिँ हामी अशुद्ध हुन्छ भनेर मान्छौँ। त्यो अशुद्धतालाई चाहिँ त्यहाँ नुहाइसकेपछि चाहिँ त्यो शुद्ध हुन्छ अथवा शुद्धि प्राप्त गर्छ होइन। एउटा कुकुरले टोक्ने छुनु हुँदैन भन्ने पनि छ नि त कति होइन, कुकुरले हो त्यो चिजहरूलाई चाहिँ यसलाई चाहिँ स्प्रेड गर्छ।
शुद्ध हुन्छ।
त्यो अनुसार चाहिँ एक्चुअली कुकुरले टोकेको मान्छेले चाहिँ त्यो धारामा नुहाइसकेपछि अथवा त्यहाँको स्नान गरिसकेपछि चाहिँ शुद्धि प्राप्त हुन्छ भन्ने विश्वास। हामी अब यो वर्ष पनि बाटोलाई स्तर उन्नति गर्नु निम्ति, स्तर वृद्धि गर्नु निम्ति यसपालि पनि बजेट छ, हामीले केही काम त गर्दैछौँ, टोकाफुटा पनि सुरु भइसकेको छ। अब छिटै केही एक हप्ताभित्र नै बाटोको निर्माणमा सुरुवात हुन्छ भन्ने लाग्छ। ठ्याक्कै कालोपत्री नै भनेर त म तोकेर भन्न सक्दिनँ, किनभने म वडा अध्यक्ष हो र स्थानीय सरकारको एउटा प्रतिनिधिको हिसाबले हामीले पहल चाहिँ गरिरहेको छौँ। यसको निम्ति चाहिँ स्थानीय सरकारले आफ्नै पहलले चाहिँ अलिक सम्भव छैन, किनभने तपाईँले म जहाँ वडा कार्यालय छ तपाईँलाई थाहा छ, त्यहाँदेखि जान नि झन्डै 4.5 किलोमिटर माथि जानुपर्ने हुन्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर उत्तरी क्षेत्रमा रहेको धादिङको गंगा जमुना गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु। हो दर्शकबिन, वडा नम्बर 5 मा आइपुगेको छु। गङ्गा र जमुनाको सम्पूर्ण दृश्य मैले खिच्नको लागि र यहाँको वडा अध्यक्षज्यूसँग कुराकानी गर्नको लागि अहिले मेरो साथमा हुनुहुन्छ यहाँको वडा अध्यक्षज्यू कुमार बहादुर अधिकारीज्यू। अधिकारीजी नमस्ते, स्वागत छ हजुरलाई।
सर नमस्कार, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
बच्चैदेखिको म पनि यहीँ हुर्केको, त्रिपुरा सुन्दरी गाउँपालिकामा हुर्केको म। गङ्गा जमुनाको विषयमा धेरै चर्चा परिचर्चा र पहिलाको किंवदन्ती अनुसार त्यहाँ जे मागे त्यही पुग्छ भन्ने कुराहरू पनि धेरै छ। मलाई यसो गङ्गा जमुनाको विषयमा चाहिँ सरसर्ती केही कुराहरू हजुरलाई जतिसम्म हजुरलाई थाहा छ त्यो सबै कुराहरू सरसर्ती भन्दैछु न।
पहिलोप्रथम त तपाईँ हाम्रो गङ्गा जमुना मन्दिरमा आउनुभएको छ, यसको निम्ति मैले यहाँलाई हार्दिक स्वागत गरेँ। यो एउटा अलिकति मौलिक परम्परा झन्डै 1600 वर्ष अगाडिदेखि नै यो सुरु भएको यसलाई मानिन्छ। यसमा चाहिँ अब विशेष गरी यसको जात्राको रूपमा चाहिँ यहाँ तपाईँले अघि भन्नुभयो जस्तै यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुने अथवा जे माग्यो त्यो प्राप्ति हुने भएको चाहिँ भकालको रूपमा यहाँ हुने, परेवा उडाउने र अझ स्थानीयहरूले चाहिँ यसलाई फुलको डोली लैजाने होइन, त्यसपछि बाजागाजासहित फुलको डोली लैजाने, त्यसपछि साँझ परेपछि दीप प्रज्वलन गर्ने, महादीप प्रज्वलन गर्ने र अनि त्यसपछि जब बिहान हुन्छ सबैले बिहान चाहिँ यसलाई सेलाउने भन्ने हुन्छ, डोली फुलको डोली सेलाउने, मादीहरू पनि लगेर त्यहीँ राख्ने, फुलको चाहिँ अरू पनि राख्ने र सेलाउने। त्यसपछि अब त्यही क्रममा चाहिँ त्यहाँ झरना नुहाइसकेपछि अनि भोलिपल्ट घर फर्कने, फलार खाने र एकादशी त्यसरी जाने। र विशेष गरी चाहिँ यो कार्तिकको एकादशीको अघिल्लो दिन यहाँ जात्रा लगाउने परम्परा छ। यो जात्रा पनि फेरि आफैमा एउटा यसको मौलिक परम्परा, यसको सांस्कृतिक एउटा यसको धार्मिक, यसको परम्परागत रूपमा यसको अलिक फरक मौलिकता छ। यहाँ चाहिँ विशेष गरी बौद्ध धर्ममा आस्था राख्नेहरू अनि त्यसपछि हिन्दू धर्मावलम्बीहरू र अनि बुद्ध धर्मावलम्बीहरू पनि यहाँ यो आस्था भएर यसमा आउनुहुन्छ। अहिले संसारभरि नै चलेको धार्मिक पर्यटन र अनि पर्वतीय पर्यटनमा विशेष गरी यहाँ चाहिँ यो पर्वतमाला श्रृङ्खला गणेश हिमाल होइन, यसकै समीपमा रहेको तपाईँको माउन्ट कैलाश होइन, यसको पनि यसकै पछाडिबाट नि जानुपर्ने भएको हुनाले यसलाई हामी गणेश पर्वतकै रूपमा चिन्न चाहन्छौँ। किनकि गणेश त्यो पर्वतमाला हो जसलाई चाहिँ महादेवले पनि आफ्ना पुत्रको रूपमा लिनुहुन्छ। त्यही अनुसार चाहिँ यसलाई हामी चाहिँ गणेश पर्वतको रूपमा पनि परिचित छ। अहिले यसलाई मैले यसको परिचय रूपमा सामान्य कुरा नै राखेँ।
गङ्गा जमुना यहाँ हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाइयो र त्यसपछि पूजापाठ गर्न थालियो?
यो चाहिँ अब किंवदन्ती अनुसार धेरै पहिला नै दुईजना दिदीबहिनी हराउनु भएको र अनि पछि चाहिँ त्यहाँ गुफामा खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ भेटेको हुनाले हामी चाहिँ यहाँ छौँ भनेर उहाँहरूले भन्नुभएको हुनाले गङ्गा र जुन दिदीबहिनीहरूलाई त्यही चाहिँ अनि त्यसलाई आस्था मानेर त्यहाँ खोज्दै जाँदाखेरि त्यहाँ भेटेको हुनाले गङ्गा र जमुनाको रूपमा चाहिँ त्यहाँ पुजिएको भन्ने छ।
हाम्रो जस्तै हामी जस्तै मान्छे नै गङ्गा जमुना चाहिँ त्यहाँ गएर बस्नुभएको?
हो हो, भने त
के थरी के जातको चाहिँ गएर बस्नुभयो?
अब त्यसरी त ठ्याक्कै त्यो चाहिँ छैन, किनभने यो अलिकति धेरै नै भयो होइन। जति बेला सायद मेरो विचारमा त्यति धेरै जात पनि थिएन होला, कति कति भयो यो चाहिँ अब त्यो मलाई पनि ठ्याक्कै थाहा छैन होइन। यो अब सुन्नमा आएको किंवदन्ती अनुसार चाहिँ त्यसो भनिएको हो। त्यही अनुसार त्यहाँ पूजाआजा गर्ने र त्यसको मौलिक रूपमा चाहिँ त्यहाँ अझ अहिले चाहिँ अब धेरै त्यसको भौतिक पूर्वाधारहरू निर्माण भइरहेको छ। एउटा सुँड जस्तो छ, गणेशको सुँडको रूपमा, जो हामी चाहिँ पुवाल पनि देख्छौँ त्यहाँ। त्यहाँ नै दुध चढाउने, त्यसपछि परेवा त्यहीँबाट उडाउने, त्यसपछि त्यहीँ चाहिँ गोबर राख्ने होइन। त्यसरी नै यसको चाहिँ पूजाआजाको मुख्य स्वरूप अथवा चाहिँ त्यसको गङ्गा र जमुनाको रूपमा राख्ने र झरना नुहाउने यसको परम्परा हो। विशेष गरी यो कार्तिक एकादशीको अघिल्लो दिन अथवा एकादशीमा नुहाउने भए पनि अन्य सङ्क्रान्तिहरूमा होइन, अन्य पूर्णिमाहरूमा पनि यसलाई चाहिँ जस्तो माघे सङ्क्रान्तिको बेलामा र अन्य अवस्थामा पनि यहाँ चाहिँ धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। र अरू अब विशेष गरी
कुन कुन ठाउँबाट चाहिँ आउनुहुन्छ?
विशेष गरी यो वरिपरिको जिल्ला तपाईँको मकवानपुर, चितवन, त्यसपछि गोर्खा होइन, काठमाडौँ भ्यालीका सबै जिल्लाहरूबाट र यस जिल्लाको त दक्षिण भेगदेखि लिएर सबै जिल्ला, त्यसपछि चितवनका सबै सबै भेगबाट जहाँ जहाँ पुग्नु गएको छ प्रचार प्रसारमा तीव्रता क्रममा रूपमा यसो चाहिँ तीव्रतम रूपमा बढिरहेको छ। त्यही अनुसार नै थाहा पाएसम्म चाहिँ आउन खोज्नुहुन्छ, आउनु भएको छ अनि राम्रो प्रतिक्रिया दिएर जानु भएको छ। त्यहाँ अहिले चाहिँ त्यहाँ हामीले एउटा नोटबुक पनि त्यहाँ राखेका छौँ होइन, उहाँहरूको प्रतिक्रिया त्यहाँ लिने गर्छौँ, हामीले लेख्न लाउँछौँ। त्यहाँ लेखिसकेपछि उहाँहरूले चाहिँ अब यसलाई अझै सुधार गर्न पाए हुन्थ्यो अथवा यसको भौतिक रूपमा अनि बाटोघाटोको कुराहरू छ, तर हिजोभन्दा सहज हुँदै गइरहेको छ। तैपनि जति पर्याप्त हुनुपर्ने हो त्यो चाहिँ किनभने स्थानीय सरकारले मात्रै सम्भव छैन। यसको भौतिक पूर्वाधारको कुरा, बाटो सडकको कुराहरू, अन्य संरचनाहरू बनाउन पनि करोडौँ खर्च हुने लाग्ने भएको हुनाले बिस्तारै एउटा ढिला रूपमा अथवा धिमा रूपमा चाहिँ एउटा अगाडि गइरहेको छ। तैपनि तीव्रतम रूपमा चाहिँ जानुको निम्ति चाहिँ बजेट अभाव नै हो यसको।
जस्तै पहिला बाटो थिएन, कतिपय मान्छे कतिपय ठाउँबाट हिँडेर आउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँको बाटो ठ्याक्कै मन्दिरमै पुगेको छ।
हजुर हजुर हजुर
मन्दिरमै पुगेको कारणले गर्दाखेरि पहिला जति भक्तजनहरू पहिला कति आउनुहुन्थ्यो र अहिले बाटो बनिसकेपछि कति आउनुहुन्छ?
हजुर। पक्कै पनि अहिले अब मेलाको बेला मात्रै केन्द्रित बढी हुनुहुन्थ्यो भने अहिले चाहिँ बाह्रै मास होइन, लगभग बर्खामा अलिक कम त्यही पनि आउनुहुन्छ। त्यो बाह्रै महिना चाहिँ अथवा हरेक दिन नै त्यहाँ चाहिँ धर्मावलम्बीहरूको तीर्थस्थान गर्नुको निम्ति, अन्य भ्रमण गर्नुको निम्ति त्यहाँ पुगौँ भन्ने खालकोले चाहिँ वर्षभरि नै अहिले आवत जावत छ, त्यहाँ आउनुहुन्छ अहिले चाहिँ।
मैले अर्को जस्तै गङ्गा जमुनाको एउटा मूर्ति त देखेँ मैले, त्यहाँ पनि दर्शन गरेँ मैले, लगत्तै यतापट्टि कुकुरको धारा पनि देखेँ मैले।
हजुर हजुर हजुर
मैले कतिपय कुराहरू चाहिँ मैले सुन्नमा आएको हो। मैले आज फर्स्टचोटि चाहिँ म पनि गङ्गा जमुनाको दर्शन गर्न पाइएँ र तपाईँको फर्स्टचोटि आउँदाखेरि कुकुरको धारामा गएर मैले नुहाएँ पनि, कुकुरले टोकेको विषो हुन्छ भन्ने कुराहरू कतिपय बुढापाकाले भन्थे भने आज हजुरको मुखबाट पनि म सुन्न चाहन्छु, कुकुरको धारामा नुहाइसकेपछि के के हुन्छ?
हजुर। कुकुरको धारामा मलाई ठ्याक्कै त विश्वास लाग्दैन अब त्यो रेबिज नै विष हुन्छ भनेर त, तर कुकुरले टोकिसकेपछि चाहिँ हामी अशुद्ध हुन्छ भनेर मान्छौँ। त्यो अशुद्धतालाई चाहिँ त्यहाँ नुहाइसकेपछि चाहिँ त्यो शुद्ध हुन्छ अथवा शुद्धि प्राप्त गर्छ होइन। एउटा कुकुरले टोक्ने छुनु हुँदैन भन्ने पनि छ नि त कति त होइन, कुकुरले हो त्यो चिजहरूलाई चाहिँ यसलाई चाहिँ ब्रेक गर्छ।
शुद्ध बनाउँछ।
त्यो अनुसार चाहिँ एकचोटि कुकुरले टोकेको मान्छेले चाहिँ त्यो धारामा नुहाइसकेपछि अथवा त्यहाँको स्नान गरिसकेपछि चाहिँ शुद्धि प्राप्त हुन्छ भन्ने विश्वास, जनविश्वास।
अहिले मैले पहिला देख्दाखेरि जस्तै परेवा उडाउनको लागि विभिन्न जिल्लाबाट आउनुहुन्थ्यो, विभिन्न जिल्लाबाट परेवा उडाउनुहुन्थ्यो। परेवा उडाउने नै को कारण चाहिँ के हो खासमा?
अब यो एउटा अब लिन त यो शान्तिको प्रतीक रूपमा, किनभने यो गङ्गा र जमुना भनेपछि देवीको रूपमा हामी पुज्छौँ। देवीमा चाहिँ अब यो त्यहाँ भोग चलिने चलन छैन, त्यही भएर नि शान्तिको रूपमा अब अथवा चाहिँ भाकालको रूपमा आफूले लगेको परेवा चाहिँ त्यहाँ उडाउने चलन छ, त्यसकै भएर छैन।
अब हजुरको यो चाहिँ भगवान्प्रतिको भइहाल्यो।
हजुर हजुर
अब कतिपय जनताले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने म काठमाडौँमा आउँदाखेरि पनि त्यो गङ्गा जमुनामा पनि गएर भिडियो बनाइदिनुहोस्, बाटोको अवस्था अलिकति खराब छ र त्यहाँ गङ्गा जमुनासम्म पुग्ने भक्तजनहरूलाई अप्ठ्यारो भइरहेछ भन्ने कुराहरू पनि आएको थियो। मैले हजुरसँग ठ्याक्कै आज हाम्रो अधिकारीजीसँग, वडा अध्यक्षज्यूसँगै कुराकानी गर्दैछु।
हजुर
यो बाटो कहिलेसम्म पिच होला र अलिकति भक्तजनहरूलाई सजिलो चाहिँ कहिले होला, कहिलेसम्म हुनसक्छ?
हजुर हजुर, धन्यवाद तपाईँलाई चासो राखिदिनु भएकोमा। हामी अब यो वर्ष पनि बाटोलाई स्तर उन्नति गर्नुको निम्ति, स्तर वृद्धि गर्नुको निम्ति यसपालि पनि बजेट छ, हामीले केही काम त गर्दैछौँ, ढुकाफुटा पनि सुरु भइसकेको छ। अब छिटै केही एक हप्ताभित्र नै बाटोको निर्माणमा सुरुवात हुन्छ भन्ने लाग्छ। ठ्याक्कै कालोपत्रे नै भनेर त म तोकेर भन्न सक्दिनँ, किनभने म वडा अध्यक्ष हो र स्थानीय सरकारको एउटा प्रतिनिधिको हिसाबले हामीले पहल चाहिँ गरेका छौँ। यसको निम्ति चाहिँ स्थानीय सरकारले आफ्नै पहलले चाहिँ अलिक सम्भव छैन, किनभने तपाईँले म जहाँ वडा कार्यालय छ तपाईँलाई थाहा छ, त्यहाँदेखि जानु नि झन्डै 4.5 किलोमिटर माथि जानुपर्ने।
हुन्छ। त्यसको निम्ति त करोडौँ बजेट लाग्ने हुन्छ होइन।
ओके,
यसको निम्ति हामीले अघिल्लो वर्ष पनि यो वर्ष पनि हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, हामी परिपत्र गरेका छौँ, धाएका छौँ, भनेका छौँ उहाँहरूलाई। पक्कै पनि अब छिटै सम्बोधन हुन्छ। त्यो भयो भने 2-3 वर्षभित्र नै यो कालोपत्री हुन्छ, यो सडक बलियो हुन्छ, राम्रो हुन्छ, अथवा चाहिँ मोटर आवजात गर्नलाई अथवा जिल्लावासीले अथवा बाह्रै महिना चाहिँ सहज रूपमा चाहिँ आवजात गर्न सक्नुहुन्छ र तीर्थधामको रूपमा आउने अथवा अन्य पर्यटनको निम्ति अथवा चाहिँ पर्वतीय पर्यटनको निम्ति पनि आउन सक्नुहुन्छ भन्ने हिसाबले मैले कुरा राखेँ।
मैले धेरै समय लिइनँ हजुरलाई, म एउटै शब्द हजुरलाई भन्दैछु, सोध्दैछु। गंगा जमुना गाउँपालिका वडा नम्बर 5 मा हजुर निर्वाचित भइसकेपछि र निर्वाचित हुनुभन्दा अगाडि के के भयो त्यो त मलाई थाहा भएन, तर निर्वाचित भइसकेपछि चाहिँ हजुरले के के गर्नुभयो?
यो चाहिँ भनिरहँदा फेरि सरकार भन्नासाथ के हुन्छ नि, कन्टिन्युटी भनेर बुझ्नुपर्छ, निरन्तरता हो होइन, यो क्रमभरङ्गता होइन, निरन्तरता हो। त्यही भए हुनाले अब बजेटको हिसाबमा चाहिँ यो हाम्रो अहिले त्यहाँ जुन खर्च गरिरहेछौँ हामी, यो नेपाल पर्यटन बोर्ड अथवा चाहिँ नेपाल सङ्घीय पर्यटन मन्त्रालयबाट चाहिँ बजेट आएको छ। धन्य हामी 5-6 करोड बजेट त्यहाँ खर्च गरिरहेको अवस्था हो। त्यति संरचनाहरू त बनेको थिएन, अहिले बनिरहेको त्यहाँ गुम्बा छ होइन, त्यसपछि तपाईँको मन्दिर छ जुन गङ्गा र जमुनाको मन्दिर, यो हामी आएपछि नै बनेको हो। त्यसपछि अरू त्यो मूर्तिहरू बनाउने काम पनि सुरुमा बजेट चाहिँ अघिल्लो वर्ष परिसकेको थियो, तर अहिले चाहिँ सबै निर्माण भएको चाहिँ अब हामी आइसकेपछि नै हो यो। लगभग अब यो माघ अथवा 2-3 महिनाभित्रै यो अघिल्लो यो आएको बजेटको चाहिँ सम्पूर्ण कामहरू सम्पन्न हुन्छ। अरू केही काम पनि बाँकी छ, त्यो काम सबै हुनेछ, त्यसमा रङ लगाउने र एउटा हिसाबले अरू बाटोघाटो सबै कुराहरू छ, त्यो चाहिँ लगभग यो फाल्गुनसम्ममा एउटा खालको यो फेजको बजेट चाहिँ ले चाहिँ सम्पन्न हुन्छ भन्ने हामीले विश्वास लिएको।
अन्तिममा चाहिँ मैले हजुरलाई के भने सम्पूर्ण 77 जिल्लाको भक्तजनहरू चाहिँ गङ्गा जमुनामा दर्शन गर्न आउनुहुन्छ, उहाँलाई अब के के सुविधा हुन्छ अबको केही समय पछाडि? बाटोको सुविधा त छँदैछ, बाटोको सुविधा पनि होला, र अन्य सुविधा चाहिँ अब भक्तजनहरूलाई के के हुन्छ, कसरी सहजीकरण गराउनुहुन्छ?
हजुर, धन्यवाद। यो साध्यै राम्रो र साध्यै पेचीको प्रश्न राखिदिनु भयो। अब मैले बाटोको स्तरमा यहाँलाई मैले अघि पनि कुरा राखिसकेँ। अब चाहिँ हामी छिटै केही वर्षभित्रै बाटोलाई कालोपत्री गर्ने गर्छौँ भने अन्य भौतिक संरचनाहरू जस्तो मन्दिर पनि पुरा हुँदैछ, त्यहाँ गङ्गा र जमुनाको मन्दिर थिएन पहिला, मैले अघि भने जस्तै तपाईँलाई त्यो पुवाल थियो एउटा, त्यसैमा पूजा गर्ने थियो भने अन्य विभिन्न देवी देवताको मन्दिर भयो, आफैमा तपाईँको फेरि गुम्बाको कुरा भयो होइन, अनि त्यसपछि आएर तपाईँको अन्य संरचनाहरू पनि त्यहाँ बनिरहेको छ।
हजुर।
नजिकै हामीले गेस्ट हाउस पनि तयार गरिसकेका छौँ, त्यो हेर्नु भएको छैन होला, देख्नु भएन होला।
हजुर।
अनि त्यसमा हामीले मिटिङ हलहरू पनि छ त्यहाँ होइन। छिट्टै हामीले कोसिस गरिरहेको छौँ नजिक रहेको गाउँलाई पनि हामी होमस्टेको रूपमा चाहिँ त्यसलाई प्रमोसन गर्नुको निम्ति पनि हाम्रो प्रयास जारी छ। यसका वरिपरि आसपास अन्त पनि होमस्टेको रूपमा पर्यटनहरूलाई चाहिँ सत्कार गर्ने होइन, र चाहिँ एउटा आतिथ्य दिने र त्यहाँ चाहिँ बास बस्न सक्ने अथवा चाहिँ हामी यो घरबास भन्छौँ के अरे होइन, त्यसको निम्ति पनि हामीले कोसिस गरिरहेका छौँ। 1-1.5-2 वर्षभित्रै यो सबै परियोजनाहरू चाहिँ अथवा कम्प्लिट हुन्छ र सम्पूर्ण यो देशैभरिबाट आउने सम्पूर्ण धर्म स्थान गर्न आउने धर्मावलम्बीहरूलाई अथवा चाहिँ गङ्गा जमुना हेर्न आउनेहरूलाई पनि सहज रूपमा यहाँ आइपुग्ने बाटोको सुविधा, यहाँ बस्ने र खानेको व्यवस्था, सुरक्षाको व्यवस्था होइन, त्यसपछि आफूले गरेको आराधना पुग्ने कुरा अनि सुरक्षाको कुरा, यो लगायतको कुरा चाहिँ केही समयभित्र नै पुरा गर्छौँ। अहिले पनि यद्यपि केही न्यूनतम भए पनि अहिले पनि छ, तर पूर्व रूपमा अथवा अझ अरू धेरै रूपमा पनि हामी केही महिना केही वर्षभित्र नै यसलाई पुरा गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर अहिले वडा कार्यालयमा हुनुहुन्छ, वडा कार्यालयमा बसेर एक्सप्रेस टिभी न्युज नेपाल मार्फत गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 5 लगायत धादिङका सम्पूर्ण बासिन्दाहरू र धादिङका बाहेक 77 जिल्लाका भक्तजनहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ र हजुरमा केही भित्र अरू केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने हजुरले मजाले भन्न सक्नुहुन्छ।
हस्, धन्यवाद कुमार सर। अब मैले चाहिरहेको चाहिँ विशेष गरी हामी त्रिपुरा सुन्दरीसँग प्रशासनले र प्रशासनिक कामले चाहिँ हामीलाई विभाजन गरेको पनि हाम्रो भूगोल एउटै हो, हाम्रो बाटो एउटै हो होइन, हाम्रा सबै कुराले हामी त्रिपुरा सुन्दरीसँग असाध्यै नजिक हौँ।
हजुर।
त्रिपुरा सुन्दरीमा पर्यटनको निम्ति, धार्मिक पर्यटनको निम्ति भइरहेको चाहिँ तपाईँको यो त्रिपुरा सुन्दरी माई र त्यसपछि नरसिंह धामलाई हामीले यसलाई चाहिँ जोड्न सक्यौँ भने, हामीले तिनवटै यसलाई जोड्न भने संयुक्त रूपमा चाहिँ एउटा प्याकेजको रूपमा होइन, धार्मिक पर्यटनको प्याकेजको रूपमा चाहिँ पस्कन सक्यौँ भने धेरैभन्दा धेरै तीर्थयात्रीलाई ल्याउन सक्छौँ। जस्तो नरसिंह धाम अहिले पछिल्लो समय चाहिँ असाध्यै धेरै पर्यटनले चाहिँ त्यहाँ भिजिट गरिरहनु भएको छ। उहाँहरूलाई त्रिपुरा सुन्दरी मन्दिर कोटमा र अनि गङ्गा जमुना पनि आउन सक्ने र एक दिनको यो घरबास होइन, यो घरवास चाहिँ अथवा चाहिँ होमस्टेको रूपमा यसलाई सञ्चालन गर्दै लैजान सक्यो भने यो दुइटै गाउँपालिकाले असाध्यै धेरै बढी प्रफिट लिन सक्ने र संसारभरि रहेका अथवा जिल्लाभरि रहेका अथवा देशैभरि रहेका अन्य पर्यटनमा आउने रमाउनेहरू अथवा धार्मिक तीर्थस्थानमा आउनु रमाउनेहरूलाई पनि हामीले मनज्ञ रूपमा उहाँहरूलाई चाहिँ सुविधा दिने र उहाँहरूलाई खुसी बनाएर नि अथवा चाहिँ पठाउन सक्छौँ भन्ने लाग्छ। अब म के भन्न चाहन्छु भने प्रचार प्रसारको हिसाबले हामी सायद देशैभरि पुग्न सकेको छैनौँ। हामी अब सर्टेन समयमा टेलिभिजनमा कहिलेकाहीँ र अनि धेरै जसो रेडियोमा मात्रै, स्थानीय रेडियोहरूमा मात्रै हामीले प्रचार गरेका छौँ। लाग्छ अब गाउँपालिकाले पनि अब यसलाई चाहिँ अलिकति वर्षैभरि र विशेष गरी अनि देशैभरि हामीले चाहिँ यसलाई प्रचार प्रसारमा लैजान सक्यो भने हामी चाहिँ धार्मिक पर्यटनको रूपमा, पर्यटनको रूपमा र पर्वतीय पर्यटनको रूपमा पनि यसलाई एउटा छिट्टै एउटा देशीव्यापी रूपमा लैजान सक्छौँ। यहाँहरूलाई थाहा छ धार्मिक पर्यटन अथवा अन्य पर्यटनबाट पनि धेरै देशले धेरै ठाउँमा अथवा हाम्रै देशमा पनि जहाँ हामी जस्तो मुक्तिनाथको रूपमा लिन्छौँ, पाथिभराको रूपमा लाई बुझ्छौँ, त्यसपछि तपाईँको मुक्तिनाथको बडमालिकाको कुरा होइन, कालिका भगवती बागलुङको कुरा लगायतले गर्दाखेरि हजारौँ तीर्थयात्रीहरू चाहिँ अथवा वर्षमा दसौँ हजार तीर्थयात्रीहरूलाई चाहिँ भित्राउन सक्षम हुन्छ भन्ने लाग्छ। म सबै देशैभरिका धार्मिक तपाईँले यो जो जसले टेलिभिजन हेर्नुहुन्छ तपाईँको यो सन्देश प्रवाह गरिदिनुहुन्छ, त्यहाँसम्म पुग्नेहरूलाई चाहिँ तपाईँ आउनुहोस् एकचोटि धादिङको यो विकट ठाउँमा रहेको तर असाध्यै रमणीय धार्मिक ठाउँको जुन पर्यटन ऊ छ, गंगा जमुना माई विराजमान हुनुहुन्छ, रहनु भएको छ, एउटा आस्था छ, त्यो आस्थालाई तपाईँले पनि आशिषको रूपमा लिनुहुनेछ र यो हाम्रो ठाउँ हाम्रो भूगोललाई भिजिट गरेर पुण्य कमाउनुहुनेछ भन्ने आशा राख्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। आभार प्रकट गर्दै म छुट्टिन्छु अहिलेलाई।
हस्, धन्यवाद।